पहाडबाट सबै निजामती सेवाको लागि इच्छुकहरूको निम्ति सुनौलो अवसर। एडवर्ड फाउन्डेसनले सिभिल सर्भिसेज स्कुल प्रोग्रामको शुभारम्भको घोषणा गरेका छन्। राज्य सरकार अनि केन्द्र सरकारको सिभिल सर्भिसमा पहाडबाट आएका उम्मेदवारहरूको प्रतिनिधित्व घट्दै गएको कुरालाई ध्यानमा राखी हाम्रा युवाहरूलाई यो कडा र चुनौतीपूर्वक परीक्षा दिन प्रोत्साहित र सहयोग पुर्याउनु पर्ने आवश्यकताको आभास भएको थियो। यस उद्देश्यलाई प्राप्त गर्न पहिलो चरणका रूपमा एडवर्ड फाउन्डेसन सिभिल सेवा छात्रवृत्ति कार्यक्रम सुरु गरेका छन्, जुन शिक्षित युवाहरूलाई प्रशासनको उच्च स्तरको जागिरको निम्ति प्रतिस्पर्धा गर्न तयार पार्नको निम्ति रहेको छ।
You show the thing ल। नमस्ते। आज यो माथि राजबारीदेखि तल्ल आर्या टी स्टेटसम्म हामी हिँड्दै आउँदैछौँ। अनि यहाँ बाटोको जुन चाहिँ अवस्था छ, यहाँ गाउँको दाजुभाइहरू, आर्या बस्ने दाजुभाइहरूले भन्दैछ, यो 16-17 साल अगाडि मात्रै कार्पेटिङ भएको अरे। पक्का हो नि? 16-17 इयर्स होइन, अझै बेसी भयो नि। अनि यहाँ यो चाहिँ लाइफलाइन हो, होइन? हाम्रो जतिजना आर्यामा बस्ने, यहाँको सामानहरू जाने, रासन पानीदेखि लिएर, माल मेटेरियलदेखि लिएर, नानीहरू पढ्नेदेखि लिएर। अनि यहाँ हेर्नुहोस् न, यो एक्सटेन्सन चाहिँ अस्ति पाएको थियो अरे, जिटिएकै कन्ट्र्याक्ट हो। जिटिएकै कन्ट्र्याक्ट पाएको थियो अरे, अनि कन्ट्र्याक्टरले काम गरेको थियो अरे। तर यहाँ चाहिँ एक्सटेन्सन मात्रै भयो, तर अहिलेसम्म हेर्नुहोस् त, यो एकदम यहाँ हेर्नु, यो अहिलेसम्म यतिकै छ। अब यो यसमा उयो ल्याउनुपर्छ। अनि यो मुनिपट्टि यसो हेर्दाखेरि यो पोस्ट मात्रै, एक एकवटा पोस्ट मात्रै हालेको छ। अनि यस्तो जीर्ण अवस्थामा पैसा त आएकै हो भने यो चाहिँ अहिलेसम्म चाहिँ किन चाहिँ नकम्प्लिट भएको, होइन? यसमा के छ माने, यो ठिकै छ, एक्सटेन्सनको लागि उ त्यो गर्यो, तर एक्सटेन्सन वर्क पनि कम्प्लिट भएको छैन। अनि यो चाहिँ कुन चाहिँ कन्ट्र्याक्टरले गर्यो, कुन चाहिँ डिपार्टमेन्टले गर्यो, होइन? तर आम जनतालाई, साधारण जनतालाई, होइन, आजको दिन धेरै मान्छेले भन्छ हामी भोट माग्नु आएको होइन, हामी भोट माग्नु आएको होइन, टाइम छ त्यसको लागि, अझै 7, 8, 10 महिना कति छ त्यो पनि थाहा छैन। तर यहाँको आर्याको जीर्ण अवस्था, आज हामी बिमारी हेर्नु आएको, नानीहरूलाई हेर्नु आएको, तर यहाँ बाटोको विषयमा कुरा गर्ने हाम्रो इच्छा पनि थिएन। तर जब हामी हिँड्दै आउनु पऱ्यो, यहाँ त गाडी नै त आउँदैन रहेछ, फोर व्हिल बाइक अरू केही गाडी नै आउँदैन रहेछ। हामीले गाडीहरू माथि माथि छोडिकन हिँड्दै आयो। अनि आजको दिनमा 75 years of independence, अनि यो 14 सालमा त म फेरि भन्छु, 600-600 करोड आयो। यो बाटो बनाउनु कति लाग्छ होला? 2 करोडदेखि 3 करोडदेखि इमान्दारपूर्वक गऱ्यो भने 2-3 करोड पनि लाग्दैन राम्रो बनाउनु, होइन? अनि यसमा हाम्रो आम जनताले चाहिँ प्रश्न गर्छ जिटिएको विभागहरूलाई, कहाँ चाहिँ गयो डेभलपमेन्ट फन्ड, कहाँ चाहिँ गयो? हेर्नुहोस् न अवस्था, हेर्नुहोस् न, यहाँदेखि हेर्नुहोस् न अवस्था। This is injustice, होइन? यो चाहिँ मुनि, यो चाहिँ इन्जस्टिस भएको हो, होइन? यो चाहिँ इन्जस्टिस भएको हो, होइन? यो चाहिँ इन्जस्टिस भएको हो। अनि यसको लागि चाहिँ हामी बोल्नै पर्छ। यो चाहिँ अत्याचार र अतिक्रमणै लाग्छ हामीलाई, किनभने साधारण जनता, स्कुल जाने नानीहरू, बिमारीहरू कसरी चाहिँ राति उँधो हो बिमार भयो भने त यहाँ त अन्त मान्छे त माथि हस्पिटल नलैन्जेलसम्म त ज्यान गुमाउनै रहेछ त। अनि यस्तो खाले अत्याचार चाहिँ हामी बोल्नै पर्छ। हाम्रो यो धर्म हो, कसले पनि अनौठो नलाउने। यो हाम्रो धर्म, हामी धर्म चाहिँ निभाउँछौँ। धन्यवाद। Thank you.
यहाँ हाम्रो
thank you. ल।
यहाँ मिसहरू छ हाम्रो।
Thank you बहिनी।
हजुर।
Thank you बहिनी। Thank you.
Loan sir त आउनुभयो रहेछ है?
Thank you.
Loan sir आउनु भएको छैन।
मेरो छोरी।
रोहन सर बिमार हुनुहुन्छ।
ए, हजुर, हजुर।
लोनको आफ्नो पढ्नुहुन्छ। अत्याचार चाहिँ हामी बोल्नै पर्छ। हाम्रो यो धर्म हो, कसले पनि अनौठो नलाउने। यो हाम्रो धर्म, हामी धर्म चाहिँ निभाउँछौँ। धन्यवाद। Thank you.
यहाँ हाम्रो
thank you. ल।
यहाँ मिसहरू छ हाम्रो।
Thank you बहिनी।
हजुर।
Thank you बहिनी। Thank you.
Loan sir त आउनुभयो रहेछ है?
Thank you.
Loan sir आउनु भएको छैन।
मेरो छोरी।
रोहन सर बिमार हुनुहुन्छ।
ए, हजुर, हजुर।
लोनको आफ्नो पढ्नुहुन्छ।